परमेश्वरले चुन्नुभएको हाम्रो ज्योति म्याम हजुरलाई पनि धेरै धेरै पिताको आशीर्वाद मिलिसकेको छ। र विभिन्न स्थानबाट उपस्थित रहनुभएका शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू लगायत आज विशेष गरेर सोमबारको हामी शिक्षाको बसाइमा छौँ। विशेष गरेर आज जनभन्दा पनि मैले लिडरहरूलाई देखिरहेको छु र यसको लागि पनि धन्यवाद गर्छु। महान अधिकारी पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा आज विशेष गरेर हामी शिक्षामा छौँ, सोमबारको बसाइमा छौँ। हामी सबैजना स्वर्गका राजदूत मात्रै छौँ। आज हामी सबजना स्वर्गका के हौँ त? राजदूतहरू, होइन? स्वर्गका लिडरजन हौँ हामी। स्वर्गको समाचारलाई राजदूतको काम के हो त? स्वर्गमा जस्तो चलेको छ, स्वर्गमा भएका सबै खबरहरूलाई संसारमा ल्याउने काम कसको हुन्छ त? राजदूतको हुन्छ। त्यस्तै त आज स्वर्गका महान महिमामा उपस्थित रहनुभएका सबैलाई म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु महान अधिकारी पिता हजुरलाई, अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यसै महिमामा हरेक समय अहोरात्र खटिएर हरेक जन हरेक मनको लागि उद्धारको लागि खटिनुहुने यसै शाखाको उपप्रमुख म्याम हजुर अनि हाम्रो ज्योति म्यामको मम्मी बाबालाई लगायत सबै लिडरजनहरूलाई, सबै जनहरूलाई पनि परमात्मा पिताले अति उच्च बनाएर आशीर्वाद दिइसक्नु भएको छ। धन्यवाद गर्छु महान अधिकारी पिता हजुरलाई, अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हरेकजनाले पिताको वचनलाई बुझ्नु भएको छ, महत्त्व बुझ्नु भएको छ। परमेश्वरमा यस्तो तागत छ, यस्तो महिमा छ, यस्तो शक्ति छ भन्ने जान्नु भएको छ, बुझ्नु भएको छ। त्यसै कारणले परमेश्वरले आज तपाईँ हामी सबैलाई के गर्नुभएको छ? महिमाको लागि बोलाउनु भएको छ। त्यसै कारण हाम्रा पावलजीले पनि भन्नुभएको छ, जो सबै परमेश्वरका आत्माले डोर्याइएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तानहरू हुन्, होइन? तपाईँ हामी सबैजना, तपाईँ आफ्नो इच्छाले पनि आउनु भएको छैन, तपाईँ आफ्नो रहरले पनि आउनु भएको छैन। यहाँ त तपाईँहरू सबैजना परमेश्वरको इच्छाले, परमेश्वरले डोर्याएर मात्रै आउनुभएको छ। त्यसकारण परमात्माले तपाईँ हामीलाई भन्नुभएको छ, समस्याको दासत्वबाट मैले तिमीहरूलाई छुटाउनको लागि, स्वर्गका गवाईको मुकुटहरू पहिराउनको लागि, उद्धारको मुकुटहरू पहिराउनको लागि, हरेक दुःखमा, दलदलमा, पीडामा, रोगमा, कष्टमा तड्पिएर बसेकाहरूलाई स्वर्गका समाचार प्रकट गराउनको लागि मैले चुनेका तिमीहरू संसारका, मतलब जगतका ज्योति हौ, संसारको नुन हो मेरो वचन। तिमी बिना यो संसार खल्लो छ, मैले तिमीलाई त्यस्तो बनाएको छु। तरकारीमा सबै कुरा हाल्यो, मरमसला सब कुरा हाल्यो, तर नुन हालेन भने त्यो तरकारी खाइसक्नु हुँदैन। त्यो संसारमा सबै हुनुहुन्छ, तर परमात्माका सन्तान हुनुहुन्न भने संसार खल्लो थियो। त्यसकारण परमात्मा पिताले हाम्रा गुरुलाई यो संसारमा ल्याउनु भयो र आज तपाईँ हाम्रो जीवनमा आज शैतानले पिता र हाम्रो सम्बन्धलाई कट गरेको थियो, काटिदिएको थियो, हाम्रा सम्बन्धहरू बिगारिदिएको थियो, भत्काइदिएको थियो। त आज त्यो बिग्रेको सम्बन्धलाई जीर्णोद्धार गरिदिनु भयो कसले त? हाम्रा गुरु येशू मसीहले। त्यसकारण यस्तो महान आत्मिक गुरु येशू मसीहलाई पनि एकदम हृदयबाट धन्यवाद गर्छु मैले, किनभने उहाँको कारणले आज परमात्मासँगको यो सामिप्यता बढिरहेको छ। अरू स्वर्गका आशीर्वादहरू बर्सिरहेको छ, निस्किरहेको छ। आशीर्वाद परमात्मा पिताले दिइसक्नु भएको छ, हैन? त्यस कारणले हामी लिडर छौँ, हामी अगुवा छौँ। सबैभन्दा बढी जनहरू त जस्तो पनि आउनुहुन्छ। यो एउटा समुद्र हो, समुद्रमा हरेक किसिमको माछा पाइन्छ, त्यस्तै भनेको जस्तै। तर यो परमेश्वरको राज्य हो, यो राज्यमा पनि हरेक किसिमको व्यक्तित्व आउनुहुन्छ। तर हामीले समुद्रमा माछा लिन जान्छौँ त माछा मात्रै लिएर आउँछौँ। त्यस्तै त परमेश्वर पिताले पनि हामीलाई पनि हरेक प्रकारको जनहरू दिनुहुन्छ, तर हरेकमा असल कुरा देख्यौँ र सही मन गरेर अगाडि बढ्यौँ भने अरू शक्ति र सामर्थ परमात्मा पिताले प्रकट गरिसक्नु भएको छ। त धन्यवाद गर्छु महान अनुग्रहकारी पिता येशू मसीहको नाउँमा। हालतहरू अगुवामा, लिडरमा नआउने होइन, हालत आउँछ। हाम्रो जीवनमा नि हालतहरू पहिला पहिला त लुकेर आउँथ्यो, अहिले देखिने गरी आएको छ। किन देखिएको छ भने अँध्यारोको कुरा उज्यालोमा आएपछि अँध्यारो नष्ट हुन्छ। अब कहिल्यै नआउनको लागि देखिएको थियो। परमेश्वर पिताले के गर्नुभयो? आज ती सबै समस्यालाई, आज ती सबै बाधा रुकावटलाई हटाएर स्वर्गको आशीर्वादमा परमेश्वरले अरू बढाइसक्नु भएको छ। जसरी हजुरहरूको पनि बच्चा, नानी बाबु हुनुभएकोहरूलाई थाहा छ, बच्चाहरूमा जब बिरामी लाग्छ, जब केही समस्या आउँछ, तब स्कुल जान र आफूबाट टाढा हुन पनि हामी के गर्छौँ? छुटाउँछौँ र आफ्नै साथमा राखेर के गर्छौँ? ख्याल गर्छौँ। त्यस्तै समस्या, हालत, निन्दा, बदनाम, यस्ता समयमा परमेश्वरले अरू हामीलाई काखमा राखेर अरू केयर र अरू महिमा परमेश्वरले दिइसक्नु भएको छ। त्यसैले गर्दा हालत आयो भन्दैमा डराउनु पर्दैन। जसरी काँडा एउटा रुखमा जस्तै काँडा छ भन्दैमा फुलले आफू फुल्न छोड्दैन। काँडै काँडा छ, म कसरी फुल्नु भन्दैन। त्यसले काँडै काँडाको बिचमा पनि ऊ के गर्छ? फुलिरहेको हुन्छ। उसले आफ्नो अस्तित्वहरू, आफ्ना गुणहरू प्रकट गरिरहेको हुन्छ, आफ्ना गुणहरू खुला गरिरहेको हुन्छ। यो काँडै काँडा छ, यो काँडाको बिचमा म यति सुन्दर फुल कसरी फुल्न सक्छु, उसले चिन्ता गर्दैन। काँडा जति भए पनि ऊ फुल्न छोड्दैन। त्यस्तै समस्या जति भए पनि तपाईँ उत्साहित हुनै नछोड्नुहोस्, खुसी हुनै नछोड्नुहोस्, आमेन। एकदमै मन बढाउनै नछोड्नुहोस्, उत्साहित हुनै नछोड्नुहोस्, मन दरिलो गर्नै नछोड्नुहोस्। परमात्मा पिताले तपाईँ हामीलाई अरू उच्च, अरू आशीर्वाद, अरू महिमित येशू मसीहको नाउँमा बनाइसक्नु भएको छ। जस्तै आज त्यो गवाही मरिसक्यो, संसारको लागि मेटियो, तर परमेश्वरले के गर्नुभयो त उहाँभित्र आशा लगाइदिनु भयो। मन कमजोर र एकदमै डरको मन गर्छौँ त शैतानको काम हुन्छ, त एकदमै उत्साहित मन गर्छौँ त परमेश्वरको काम हुन्छ। उहाँले मरेको अवस्थामा, नष्ट भइसकेको अवस्थामा, झुन्डेर मरेको छ, मरिसक्यो, अवस्था छैन, तर उहाँले के गर्नुभयो? विश्वास गर्नुभयो, उद्धार गर्नुहुने, शक्ति दिनुहुने, जीवन दिनुहुने, सास दिनुहुने परमात्मामा उहाँले के गर्नुभयो? विश्वास गर्नुभयो। त विश्वास अनुसारको काम कसले देखाउनु भयो त? परमेश्वरले देखाउनु भयो। आमेन। त्यसकारण हाम्रा गुरुले भन्नुभएको छ, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेका काम गर्छ, त्यति मात्र होइन, त्यहाँभन्दा पनि ठुला ठुला काम गर्छ। आज ती कामहरू प्रकट गरेर देखाइदिनु भयो कसले त? परमेश्वर पिताले। संसारको अनुसार त अनपढ, नजानेको, उमेर यस्तो, संसारको नजरमा त्यो छ, तर परमेश्वरको नजरमा निर्दोष मन कसको छ? कसले वचनलाई बुझ्छ? कसले वचनलाई पक्ड्न सक्छ? कसले गहिराईबाट परमेश्वरको सत्यतालाई पछ्याइरहेको छ? परमेश्वर जान्नुहुन्छ। त्यसकारण तपाईँ हामी सबैलाई परमेश्वरले उहाँको राज्यमा चुनी चुनिकन ल्याउनु भएको छ। त्यसै कारण परमात्माले आज तपाईँ हामीलाई भन्नुभएको छ, शर्माउन नपर्ने, यो बनाऊ, तब तिमीहरूलाई यो प्रत्येक वचनले हरेक समयमा हरेक कष्टबाट बचाइसकेको छ, हरेक बाधा निन्दा अवरोधबाट उठाइसकेको छ। बच्चा धन्यवाद गर, भइसकेको बोल, भइसकेको कार्य कसले गरिसक्नुभयो त? परमेश्वर पिताले। अघि हाम्रो म्यामले भन्नुभयो कि आमा यस्तो मरेको बच्चा आछ भन्दा, नाइ मरेको छैन, राम्रो छ, जीवित छ। उहाँले सही शब्द बोल्नुभयो। मरेकोलाई मरेकै बोल्नुहुन्थ्यो भने जति चङ्गाए पनि जीवित हुने थिएन। तर उहाँले के गर्नुभयो? आफ्नो मुखलाई सुरक्षित राख्नुभयो, आफ्नो मुखलाई परमेश्वरको मुख बनाउनुभयो, परमेश्वरको मुख बनाउनु भयो। त मरिसकेको बच्चालाई पनि के गर्नुभयो त परमेश्वरले? नै जीवित छ। त्यो मृत्यु आत्मा, मृत्यु हालत ल्याउने तत्त्वलाई काटिदिनु भयो। तत्पश्चात उहाँले जीवित छ बोलेपछि के भयो त? बच्चा जीवित गराइदिनु भयो। कसले? परमेश्वरले। त्यसकारण तिम्रो मुखमा जीवन पनि छ, तिम्रो मुखमा मृत्यु पनि छ, हैन? त जीवनलाई बोल्छौ जीवन पाउँछौ, मृत्युलाई बोल्छौ त मृत्यु पाउँछौ। सबै कुरा तयारी छ, हैन? कि शैतान पनि आफ्नो काम दिनलाई तयार भएको हुन्छ, परमेश्वर पनि झन् तयार हुनुहुन्छ उहाँको महिमा देखाउनको लागि। जे अगाडि आएछ, जे अगाडि रुकावट छ। अस्ति मलाई एकजना म्यामले मेसेज गर्नुभएको थियो, भोइस क्लिप छोड्नु भएको थियो, होइन? म्याम मेरो श्रीमान पहिला जस्तो कुलतमा हुनुहुन्थ्यो त्यस्तै हुनुहुन्छ, सुध्रिनु भएकै छैन, होइन? यस्तो भोइस क्लिप पठाउनु भएको थियो। त तपाईँ सुध्रिनु भएकै छैन बोल्नुहुन्छ, त कसरी सुध्रिनुहुन्छ? बिग्रेकै अवस्थामा पनि सुध्रिसक्नु भयो बोल्नुहोस् त। त्यो बिगार्ने तत्त्व नष्ट भइसकेको छ। कतिचोटि नसक्ने आफ्नो विश्वासलाई परमेश्वरलाई भन्नु, पिता मेरो सबै परिस्थिति तपाईँलाई जिम्मा लाउन सक्ने त्यो क्षमता पनि दिनु। कति कुरा हामीले पितालाई जिम्मा दिन सक्दैनौँ, हामी आफै लिएर बसेका हुन्छौँ, आफै बार बार त्यो चिजलाई रिपिट गरिरहेका हुन्छौँ। सबैभन्दा पहिलो चाहत यो बनाउनु, वचन भनेको चाहत हो। यो चाहत बनाउनु कि मेरा हरेक परिस्थितिलाई तपाईँलाई जिम्मा दिन सक्ने त्यो मन, त्यो विश्वास, त्यो बुद्धि, त्यो तरिका तपाईँले दिइसक्नुभयो पिता, धन्यवाद चढाउँछु येशू मसीहको नाममा। परमेश्वरलाई सुम्पिन पनि सक्नुपर्छ, परमात्मा पितालाई जिम्मा दिन पनि सक्नुपर्छ। त्यसैले भजनमा भनेको छ नि, जीवन सुम्पिए मैले मेरो परमेश्वर पिता, सुम्पिए मैले।
ईश्वर पिता, हजुरले नै स्वर्गको आशीर्वाद, स्वर्गको महिमा, स्वर्गको उद्धार, स्वर्गको सुख, स्वर्गको शान्ति तपाईँले दिइसक्नु भएको छ। धन्यवाद पिता, भइसक्यो। हजुरको महान महिमा प्रकट भइसकेको छ। कहिले कहिले हामी जिम्मा दिन सक्दैनौँ। हामी संसारको सोच लगाउँछौँ, संसारको बुद्धि प्रयोग गर्छौँ, संसारको तरिकालाई प्रयोग गर्छौँ। त्यस कारणले भनेको जस्तो उद्धार र महिमा हाम्रो जीवनमा भएको हुँदैन। तर जब सबै मनले परमेश्वरलाई धन्यवाद गर्छौँ, जिम्मा दिन्छौँ, तब 100% परमात्मा पिताले स्वर्गको आशीर्वाद प्रकट गरिसक्नु भएको छ। धन्यवाद गर्छु पिता, येशू मसीहको नाउँमा। Hello, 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 hello. त धन्यवाद गर्छु महान अनुग्रहकारी पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै कारण परमेश्वरलाई सबै मनले भरोसा गर्छौँ, सम्पूर्ण मनले परमेश्वरलाई खोज्छौँ, सबै समय परमेश्वरमा व्यतीत गर्छौँ। तत्पश्चात परमात्मा पिताले संसारमा कोहीबाट नभएको आशीर्वाद तपाईँ हाम्रो जीवनमा प्रकट गरेर दिइसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा पिता, भइसकेको छ। जब भइसकेको बोल्छौँ तब पिताले तयार पारेको काम हाम्रो अगाडि भइसकेको परमेश्वरले देखाइसक्नु भएको छ। त्यसकारण अघि म्यामले गवाही बताउनुभयो, मुखलाई प्रयोग गर्नुभयो, मुखलाई के गर्नुभयो? परमेश्वरको मुख बनाउनु भयो। खराबी कुरा आउँदाखेरि उहाँले के गर्नुभयो? त्यो कुरालाई विश्वास गर्नु भएन, परमेश्वरको कुरालाई के गर्नुभयो? विश्वास गर्नुभयो। परमेश्वरबाट तयार भएको कुरालाई के गर्नुभयो? विश्वास गर्नुभयो। संसारको आँखाले त मरेको देखेको, तर उहाँले के गर्नुभयो त? संसारको आँखाले देख्नु भएन, आत्माको आँखाले देख्नुभयो। जब आत्माको आँखाले देख्नुभयो, मरेकोलाई पनि जीवित कसले पार्नुभयो त? परमपिता परम ईश्वरले पार्नुभयो। त्यसकारण मन बढाउँदै जान्छौँ, उत्साहित हुँदै जान्छौँ, परमेश्वरमा बढ्दै जान्छौँ। परमात्मा पिताले तपाईँ हामीलाई अरू स्वर्गको आशीर्वाद प्रकट गरिसक्नु भएको छ। त धन्यवाद गर्छु महान अनुग्रहकारी पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। समय कमै छ, सर हजुर पनि आउनु भएको छ। सर हजुर हुनुहुन्न भनेर म ढुक्कले बसेको थिएँ, सर हजुर आउनु भएको छ। उहाँको मुखबाट पनि हामीले वचन खानुपर्छ। त्यसैले धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। यहाँहरू सबैलाई पिताको आत्मिक वचनले आशीर्वाद र महिमा मिलिसक्यो भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको।